प्रतिनिधि सभाका प्रमुख दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाएसँगै संसद प्रतिपक्षविहीन जस्तै देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारलाई कांग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत, लोसपा लगायतका दुई तिहाई भन्दा धेरै सांसदहरूले विश्वासको मत दिएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी जस्ता दलहरू प्रतिपक्षमा बस्दा उनीहरूको आवाज सुनिनुपर्ने हो। तर कांग्रेस एमाले मिलेर सरकार बनाएको डेढ महिनाभन्दा बढी समयसम्म पनि प्रतिपक्षी दलहरूको आवाज सदन र सडक कतै पनि सुनिन सकेको छैन।
प्रतिपक्ष सङ्ख्याको हिसाबले कम छ। हामी प्रमुख प्रतिपक्ष दलमा हामी 32 जना मात्रै छौँ सङ्ख्याको हिसाबले, तर राजनीति हिसाबले हामी कमजोर छैनौँ। राजनीति हिसाबले त्यो दुई तिहाईको सरकार भन्दा हामी धेरै शक्तिशाली छौँ, हामी धेरै बलिया छौँ। किनभने अहिलेका जति एजेन्डा छन्, गणतन्त्रको एजेन्डा, सङ्घीयताको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा, समानुपातिक समावेशीका जो एजेन्डाहरू छन्, यो एजेन्डा भनेको काङ्ग्रेस एमालेका एजेन्डा होइनन्, यो सब माओवादीको एजेन्डा हुन्।
केपी ओली नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बनेको विधेयक पारित गर्नु बाहेक अरू केही गर्न सकेको छैन। सहकारी पीडितहरू अहिले पनि न्यायको खोजीमा काठमाडौँमा छन्। बाढीले एउटा बस नदीमा बगाएको 2 महिनाभन्दा लामो समय बितिसक्दा पनि सरकारको ध्यान गएको छैन। आम सर्वसाधारणको मूल्यले उनीहरूको भान्सा आकर्षिएको छ। जनताका समस्या जिउका तिउ छन्, तर सरकारलाई यसबारे कुनै चासो छैन। प्रतिपक्षी दलहरूले पनि सरकारलाई जति सचेत गराउनु पर्ने हो त्यति सकेका छैनन्।
विद्युत प्राधिकरणको डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जुन सुविधा लिएको थियो, त्यो सुविधा सम्बन्धमा लाइन काट्ने वा नकाट्ने, राजस्व उठाउने वा नउठाउने सम्बन्धमा चर्चा हुँदाखेरि प्रतिपक्षले त एकदम सशक्तै आवाज उठाएको छ। भ्रष्टाचार सम्बन्धी विधेयक आएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन गर्ने विधेयक आएको छ, त्यसको दफा 45लाई संशोधन गर्ने गरी 5 वर्षको हदम्याद राख्ने गरी जुन प्रस्ताव गरेको छ त्यसको विरुद्धमा पनि एकताबद्ध भएर हामीले आवाज उठाएका छौँ। होइन, जनताका जल्दा बल्दा विषयहरूमा बाढी पहिरो गएको छ, त्यसमा सरकार कहाँ छ, सरकार कहाँ गएर बसेको छ, त्यो बारेमा पनि हामीले बोलेका छौँ। त्यसैले अब प्रतिपक्ष विहीनै भयो भन्ने कुरा त हुँदैन।
सबै प्रतिपक्षी दलहरूले कांग्रेस एमाले मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी गर्न खोजेको संविधान संशोधनको खिलाफमा उत्रने निर्णय गरिसकेका छन्। त्यसबाहेक प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने कुरामा पनि प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। ठूला दलहरूले दुई तिहाईको बलमा संविधान संशोधन गरे सदन र सडकबाट प्रतिवाद गर्ने मात्रै होइन, बङ्गलादेशको घटना नेपालमा पनि घट्न सक्ने चेतावनी प्रतिपक्षी दलहरूले दिने गरेका छन्। तर उनीहरू एक नहुँदा सत्तारूढ दलले प्रतिपक्षलाई पेलेर अघि बढ्न सक्ने देखिएको छ।
यो कुरा नै वास्तव प्रतिगामी कुरा हो, मुलुकलाई अस्थिरतातर्फ लैजाने कुरा हो। उहाँहरूले जुन ढङ्गले अभिव्यक्ति दिन खोज्दै हुनुहुन्छ, संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा यसलाई रिभ्यू गर्दै जानुपर्छ। दुनियाँका संविधानहरू हेरौँ, समयक्रममा त्यसलाई रिभ्यू गर्दै जनताको आवश्यकता बमोजिम त्यसलाई विकास गर्दै जानुपर्छ। भत्काउने कुरा होइन, च्यात्ने कुरा होइन। संविधान संशोधनको कुरा गर्दै जाँदाखेरि संविधानका केही आधारभूत मर्महरू छ, जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको पाटोहरू, यी कुराहरूलाई व्यवस्थित गर्नका लागि नै संविधानलाई रिभ्यू गर्ने विषय उठाइएको हो। निर्वाचनका पद्धतिहरूको बारेमा संविधान यदि संशोधनको विषय राखिँदैन भन्ने कुरा हो भने, चलाउन पाइँदैन भन्ने कुरा हो भने संविधानमै हामीले संविधान संशोधन गर्न पाइने प्रावधान किन राख्यौँ?
संसदीय अभ्यासमा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको मानिन्छ। प्रतिपक्ष कमजोर हुँदा सरकार निरङ्कुश बन्ने डर संसदीय अभ्यासमा हुन्छ। सरकारले गलत काम गर्न खोज्दा प्रतिपक्षले खबरदारी गर्न सक्छ र सरकारलाई सही बाटोमा ल्याउन सक्छ। त्यसैले प्रतिपक्ष बलियो हुँदा मात्रै सरकारले प्रभावकारी काम गर्न सक्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिले एमाले कांग्रेस मिलेर सरकार बनाएपछि प्रतिपक्षी दलहरू कमजोर बन्दा उनीहरूले सरकारलाई खबरदारी गर्न सक्ने अवस्था देखिएको छैन। संसदलाई बिजनेस दिन नसक्दा सरकारले संसद अधिवेशन अन्त्य गरेर संसदीय समितिहरूलाई चलायमान बनाउने तयारीमा छ। तर संसदीय समितिहरूमा पनि सत्तारूढ दलको बहुमत हुँदा प्रतिपक्षी दलका सांसदहरू निरीह जस्तै छन्, जसले गर्दा कांग्रेस एमाले मिलेर सरकार बन्न लाग्दा आशंका गरिएको सरकार निरङ्कुश हुने डर साँच्चै प्रतिपक्ष कमजोर हुँदा त्यस्तै हुने त होइन भन्ने आशंका पनि बढ्न थालेको छ।